फेरि आज चाहिँ गुरु पूर्णिमा।
यो म चाहिँ खोल्दिनँ, यो चाहिँ पछि देखाउँछु तपाईँहरूलाई। अनि एकछिन हामी बाहिर निस्किन्छौँ। सोल्टी र म एकदमै धेरै समयपछि भेटेको नि त। अनि आज हामी चाहिँ डेट जाँदैछौँ दुईजना सोल्टिनी। हाम्रो श्याम मामा हुनुहुन्छ यहाँ, अनि हाम्रो मौसी दाई हुनुहुन्छ, अनि होइन त्यसपछि हाम्रो बोस दाई हुनुहुन्छ, अनि हाम्रो जिफानको अध्यक्ष राजेश गुरुङ दाई, अनि त्यसपछि हाम्रो अरुण दाई हुनुहुन्छ, अनि त्यसपछि म छु। अनि सबैजना यहाँ तिजको मेरो टिकट लिइदिनु भएको छ। Thank you so much सबैजनालाई। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो, welcome back to my new day new भ्लगमा हजुरलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ बच्चाहरूलाई यत्तिकै स्विमिङ गर्न लिएर आएको होइन, पछाडि चाहिँ म्युजिक बजिरहेको छ, अब कपिराइट लाग्न सक्छ, त्यही भएर म छिटो छिटो बोल्छु होइन। यहाँको सिस्टम चाहिँ कस्तो टाइपको रहेछ भने अलिकति भन्छु। ए चिप्लेटी खेल न। यस्तै छ साथीहरू। मैले चाहिँ ड्रेसै लिएर आएन कि, स्विमिङ ड्रेस ल्याएको भए मैले खिच के अरे लाउँथेँ। यहाँ चाहिँ सिस्टम के रहेछ भने अब कोही कोहीमा चाहिँ कस्तो हुन्छ नि, बच्चालाई लिएर गएपछि त अब हामी प्यारेन्ट्सहरू त अलिक फ्री हुन्छ नि त, तर यहाँको चाहिँ हाम्रो पनि लिँदो रहेछ कि पैसा। अनि त्यो यस्तो थाहा पाएको भए त मैले पनि स्विमिङ कस्ट्युम लिएर खेल्नु हुन्थ्यो, तर के गर्नु थाहा पाएन। अब नेक्स्ट टाइम चाहिँ अब लिएर आउनु पऱ्यो।
रातको निलो छायामुनि मन आज धेरै हल्का छ। दिनभरका बोझहरू बिस्तारै बगेर मिल्किँदैछ। तिमी सम्झँदा हृदय किन हो शान्त शान्त हुन्छ। मौनतालाई छुँदा जीवन नै फेरि सहज लाग्छ।
अहिले चाहिँ हामी यहाँ फोटोसुट गर्दैछौँ, यता चाहिँ यता फोटोसुट हुँदैछ, यता म यहाँ बस्दैछु।
यो दिनमा चाहिँ मैले खासै भिडियोहरू बनाएन। मेरो भतिनी, मेरो साथीको छोरा अनि दिदीको छोराहरू जानुभएको थियो, अनि एकछिन गएर आऊँ न त भनेर गएर आएको हो। यो दिनमा चाहिँ खासै भिडियोहरू बनाउनु पाएन, अनि यति नै थियो यो स्विमिङको भिडियोहरू चाहिँ।
The next day.
Hello साथीहरू, अहिले चाहिँ म मेरो ए कुकुर कराएर चुप, मेरो साथीको घरमा आएको छु यो टिकट दिनलाई। अनि मसँगै ए हामी चाहिँ क्लासमेट हो, हामी एकदमै सानोदेखिको साथी हो। हामी चाहिँ अब होइन सँगै एउटै बेन्चमा पढ्ने, हामी सँगै हुर्केर खेलेर हुर्केको साथी मेरो सुन्ता साथी। एकदमै लामो समयपछि भेट
एक वर्षपछि भेट भयो।
एक वर्षपछि भेट भयो। अनि एकचोटि उनीहरूले चाहिँ मलाई सरप्राइज दिन आएको थियो, त्यो भिडियो पनि यहीँ छ भइराखेको छैन। अनि त्यही हो साथीहरू, अनि मैले चाहिँ मेरो तिजको प्रोग्रामको लागि मेरो साथीले टिकट
सबैजना आउनु होला, म पनि आउनेछु।
अनि टिकट दिन आएको हो। अब यताबाट म मेरो फेरि अर्को साथी घरमा जान्छु। ल केही भन त मेरो साथी, ल भन न।
अब अनुले तिज प्रोग्रामको आयोजना गरेर रहेछ, हामी त आउँदैछौँ सबैजना साथीहरू मिलेर, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नुपर्छ जनप्रियको साथीहरू। ल
वा के हो दामी, मैले भन्दा नि खतरा भन्यो त। ए चुप तँ जान्छस् तिजमा। ल बाई केटी, बाई बाई। अब भदौको 20 गते भेटौँ ल। ल बाई। ल साथीहरू, अहिले चाहिँ म यहाँ दाइ भाउजूकोमा आएको छु। अस्ति सुन अर्डर गर्न दिएको थिएँ, फेरि सुन बनाउन लिएको थिएँ, फेरि लिन आएको छु यता। तर यो म चाहिँ खोल्दिनँ, यो चाहिँ पछि देखाउँछु तपाईँहरूलाई। अनि सरप्राइज हो यो त, पछि तपाईँहरूलाई भन्छु म कुनै दिन।
यो सरप्राइज हो।
अनि यहाँ दाइ भाउजूले एकदमै मिठो चिया लिएर आइदिनु भएको छ मलाई। म किन टी लभर हो नि त, त्यही भएर दाइ भाउजूले बाहिर फेरि पानी पनि परेको छ, त्यही भएर अनि स्पेसल यस्तो सुकमेल हालेको, ल्वाङ सुकमेल टक्क परेको, चिनी कम, दुध हालेको बाक्लो चिया यसरी खाँदैछ।
भाउजूले स्पेसल पकाएर ल्याइदिनु। तपाईँहरूलाई पनि खान मन छ भने एसजय बुद्धमा आउनु होला।
अनि फेरि कति सुन किनेको डेन्जर पैसा रहेछ भनेर नभन्नु। अब आफूसँग जति छ त्यति नै त हो नि, आफूले लाउने रमाइलो गर्ने यही हो उमेर। भएपछि बुढेसकालमा झपक्क सुन लगाएर हिँड्छु भन्न मिल्दैन, घुम्छु भन्न मिल्दैन। त्यही भएर अहिले उमेर हुन्जेलसम्म त हो घुम्ने रमाउने खाने हिँड्ने भनेको हो नि त नि।
एक्ज्याक्टली, राइट राइट, एकदम राइट।
ल यता हुनुहुन्छ मेरो भाउजू, दाइ चाहिँ उहाँ जानुभयो क्या हो। ल अब तपाईँहरूलाई चाहिँ मैले यहाँको लोकेसन चाहिँ तपाईँहरूलाई भनिसकेको छु, मैले भनिराख्नु भन्दैन घरिघरि, तर पनि फेरि मैले साइडमा दिए के अरे राखिदिन्छु यहाँको फोन नम्बर यताउति। तपाईँलाई सुन बनाउनु पऱ्यो भने चाहिँ आउनुहोस्, मेरो नाम लिएर आउनुहोस्, डिस्काउन्ट पाउनुहुन्छ। हो साँच्चै भन्दा नि भाउजू?
एकदम 100%।
लु साथीहरू, अब म फेरि यहाँ चिया खाएर फेरि अर्को हाम्रो प्रतिमा हिरोनी, हाम्रो गुरुङ फिल्मको हिरोनी प्रतिमाको घरमा जान छ। अनि त्यहाँ गएर म फेरि तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ।
बाई।
हिँड्ने बेलामा स्कुटर बिग्रियो भने चाहिँ मलाई दिमाग खराब हुन्छ हो। हिँड्दै हिँड्दै पाङ्ग्रै बाङ्गिएको क्या। अँ हालेको हो, भित्र लिक्विड नै छ। अस्ति पनि यस्तै भएको थियो कि। ल साथीहरू, म चाहिँ मेरो ए आमा सोल्टिनी हाम्रो नायिका प्रतिमा गुरुङको घरमा। अबे कस्तो जुम। अनि के अरे भर्खरै आएको मेरो एकछिन होइन, स्कुटर पनि कस्तो बिग्रेको कि पम्पहरू जति नै हावा गएको गर्छ भाइ। सोल्टिनीको लागि यहाँ गिफ्ट, त्यस्तो महँगो गिफ्ट त होइन, त्यस्तो महँगो गिफ्ट त होइन, सानोतिनो यस्तो हो कि। बिचरा सोल्टिनीले बर्थडेमा बोलाएको थियो नि त, अनि उसको बर्थडेमा म जान पाएन। अनि गिफ्ट प्याक गरेर राखेको नि एक महिना हुन लागिसक्यो। अनि बल्ल आज घर खोज्दा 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 बल्ल यी यहाँ माथिबाट हेर्दैछ। अनि त्यही हो साथीहरू, यहाँ गिफ्ट छ, त्यस्तो महँगो गिफ्ट त होइन, सानोतिनो यस्तो बिचरा सोल्टिनीले मलाई यसो बोलाएको भएर आफूलाई माया गर्ने मान्छेले फेरि मलाई पनि बेसरी माया गर्नु लाग्छ हो। ओ सोल्टिनी, चप्पल लगाएर फेरि माथि बस्नु। त्यही हो। ल साथीहरू, अहिले चाहिँ म यता आएको छु। अहिले तपाईँहरूलाई के के हुन्छ म भ्लगमा देखाउँछु। ल हेर, ल हेर, ल बिलेटेड ह्याप्पी बर्थडे। त्यस्तो ठुलो गिफ्ट त होइन, सानोतिनो बिचरा।
सम्झेर आइदिनु भयो, धन्यवाद।
Happy birthday.
Thank you.
Birthday मनाउने कता पुगिसक्यो यहाँ, बर्थडेको गिफ्ट आउँदैछ यहाँ सोल्टिनीलाई।
यस्तो लक्की मान्छे अनि बर्थडे सकेर नि।
मेरो स्कुटर कस्तो बिग्रेको नि।
किन, कसरी?
के भयो के भएको भाइ, कस्तो पम्प फुस्के रहेछ क्या, पम्प पमेन रहेछ, डेन्जर हल्लाएको भाइ। म त एकछिन त तातो गएको। को बोल्दै हो?
होइन, मैले अघि यहाँ भिडियो बनाएको।
ल साथीहरू, कस्तो गर्मी भयो, एकछिन म रेस्ट गर्छु नि। ए ल मेरो सोल्टिनीको ल हेर्नु यस्तो ल।
राम्रो त होइन अघि।
तिमीले सारेको सबै?
सबै मैले रोपेको नि।
ल है, कोही यस्तो घर खाने बुहारी चिट्ट चट्ट परेकी यस्तो यी प्लान्टहरू रोप्ने, यसरी घर सफा चट्ट राख्ने, यस्तो केटी, यस्तो सुवासिलो केटी बुहारी सिधीमित अहिलेको जमाना कहाँ पाउँछ? त्यही भएर छिटो मलाई कन्ट्याक्ट गर्नु। म चाहिँ लमी कि के भन्छ अरे त्यो जोडाउनेलाई?
लमी।
लमी बन्न मलाई, म चाहिँ लमी बन्न चाहन्छु। यसो एक तोला सुन त देला नि त। लौरे पायो भने च्याउरे पनि दिन सकिहाल्छु नि होइन?
मन ठुलो हुनुपर्छ।
त नि फेरि गिफ्ट भनेपछि कस्तो एक्साइटेड हुन्छ है फेरि है।
एक्साइटेड हुन्छ, कहिले खोलौँ खोलौँमै हुन्छ फेरि।
त्यस्तो ठुलो गिफ्ट त होइन, तर गिफ्ट भनेको सानो भए पनि एउटा सम्झेर ल्याइदिएको हो नि त, त्यो भएर।
सम्झिनु भएकोमा धेरै धेरै
पछि पछि दिउँला नि अलिक ठुलै गिफ्ट।
ठुलै गिफ्ट।
तर मनपर्छ कि मन पर्दैन होला सोल्टिनीलाई?
खोलिदिउँ?
अँ खोलिदियो।
के हो र मन पर्ने गिफ्ट भनेको त मन परेन नपरे नि राख्छु कि म त्यस्तो।
त्यो हुन त बाहिरबाट लिएर आएको हो।
के हो, पर्फ्युम हो?
कुन त के हो?
पर्फ्युमै होला, मैले गेस गरिसकेँ।
बास्ना आयो क्या बाहिरबाट?
आएन, पर्फ्युमै होला जस्तो लाग्यो। अलिक वेट बेसी छ नि त।
ए।
वेट बेसी छ त्यही भएर। अब
बास्ना सुम ल। रक्सीको बोतल जस्तो छ त भाइ। के अरे?
मोचा, मोचा पो रहेछ त, मोचा। मोचा लाटेवाला पो रहेछ त। वा।
मन पर्यो?
अँ, कस्तो नामै खतरा, प्याकिङै खतरा। म कस्तो मोटी देखेँ होला हौ।
धेरै छैन।
वा, खतरा छ त सोल्टिनी गिफ्ट त।
मन पर्यो?
Thank you so much. Thank you.
सुम त बास्ना कस्तो लाग्यो?
मिठो छ।
हो?
छ्यास छ्यास नै गरिहाल्छ ल। अँ, मिठो छ।
हो? फेरि कोही बेला त ए छिटो आउँछु भनेको, मेरो आज कति धेरै तपाईँले अब अगाडिको भिडियोमा देखिसक्नु भयो, म कता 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 पुगेर यहाँ बल्ल।
बोक्रो त खानु पऱ्यो नि त है।
पर्दैन कि सोल्टी, म त खासै खाँदिनँ हो। उयो एउटा आँप मात्रै काट्यो हुन्छ क्या, किन उस काट्ने हो र? मलाई यो स्याउ त किन किन मन नै पर्दैन हो।
हो, स्याउ गुलियोवाला छ हौ, त्यो पानीवाला के, फोक्सेवाला पो मन पर्दैन।
बनाउँदै हुनुहुन्छ मेरो लागि स्पेसल।
स्पेसल डाइटिङ गरेको मान्छे।
ल, खाए त साथीहरू। खाए, चियर्स गाइस।
प्रोटिन पक्का पनि।
गुलियो।
जति नै खान्छु म त।
मलाई नि आँप त मिठो लाग्छ भाइ। त्यही भएर आँप काट्दैन भाइ, स्याउ फेरि मन पर्दैन मलाई।
आँप त छ फेरि खाने भए त।
भयो। आँप त मलाई
2-3 किलो ल्याइदिन्छु म त।
हो? सोल्टिनीको ड्रागन फ्रुट कता? यही हो कि कुन हो? ए, यहाँ
ऊ यहाँनिर कतिवटा फल्यो, ऊ रातो दुईटा, अँ, फल्यो क्या।
फल्यो? मेरो फोनै खस्यो यार तलपट्टि।
ऊ त्यहाँनिर रातोको दुईटा पाकेको क्या।
ए, उनीहरू छ नि त है। यहाँतिर ऊ रातो।
यहाँ म गरिदिन्छु खै त।
यहीँ। ए आमा।
त्यो हरियोहरू कति धेरै निस्किएको तल तल।
ए।
उता चाहिँ दुईटा पाकेको।
ल, एक दिन अब ड्रागन फ्रुट खान आउनुपर्छ साथी हो। कस्तो मजाको है त नि। वा।
म त यहीँ बसिरहन्छु।
ए, आमा कस्तो राम्रो देखेको भाइ।
24 घन्टा म त यहीँ बसिरहन्छु।
मलाई पनि यस्तो ठाउँहरू किन एकदम मनपर्छ नि।
मेरो घरमा बस्न आउनु त।
के गर्नु पर्ला त?
बोर लाग्दैन, म त यहीँ बसिरहन्छु 24 घन्टा।
ल, सबै सोल्टिनी र
त्यहाँ कति धेरै खोर्सानी फलेको थियो हेर्न, पुरा खाइदियो।
हेर्नु ल है, यस्तो बुहारी पाउन, बुढी पाउन भाग्यमानीको खपरमा मात्रै लेखेको हुन्छ। त्यही भएर को हो भाग्यमानी, छिटै विचार गर्नुहोस्, फेरि ढिलो होला। ल साथीहरू, हामी चाहिँ अब एकछिन हामी बाहिर निस्किन्छौँ। सोल्टिनी म एकदमै धेरै समयपछि भेटेको नि त। अनि आज हामी चाहिँ डेट जाँदैछौँ दुईजना सोल्टिनी। ल जाउँ। ल, सोल्टिनीको घरमा पनि आइयो। ल साथीहरू, अब हामी हेर्नु कस्तो उज्यालोमा आएको, अहिले त अन्धकार भइसक्यो। साथीहरू, अहिले चाहिँ म भर्खरै घरमा आइपुग्यो। अनि त्यही हो, प्रतिमा सोल्टिनीलाई मैले बर्थडे गिफ्ट दिन बाँकी नै थियो, त्यही भएर उसको बर्थडेमा बोलाएको थिएँ, म जान पाएको थिइनँ। अनि आज उसलाई अस्ति नै देखिबाट हो कि जान्छु जान्छु भन्दा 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 बल्ल आज भेट्ने मौका मिल्यो। अनि त्यही हो, एकछिन हामी सोल्टिनी र म खाजा खान गयो। अनि त्यही प्रोग्रामको बारेमा अलिअलि छलफल गरेको थियौँ। अनि कुन गीतमा डान्स सिक्ने, को को के कस्तो भनेर त्यो कुराको लागि चाहिँ हल्का सल्लाह भएको थियो हाम्रो, त्यही नै हो। अनि एकदमै धेरैजनाले सपोर्ट गर्नुभएको छ, एकदम धेरैजनाले मलाई होइन अब स्पोन्सर गर्नुभएको छ। म बिस्तारै बिस्तारै अपडेट गर्ने नै छु। मैले इन्स्टाग्राममा चाहिँ अलिअलि हालेको थिएँ, तर सबैजनाको हालेको छैन कि मैले। अब फेसबुकमा पनि अब बिस्तारै बिस्तारै हाल्छु, किनभने प्रोग्राम अब नजिक आउने बेलामा चाहिँ म सबैजनाको फोटो अनि को को जसले मलाई स्पोन्सर गर्नुभएको छ, साथ दिनुभएको छ, उहाँको फोटोहरू मैले हाल्ने नै छु। अनि त्यही हो, एकदमै खुसी लागेको छ। यो पालि पनि प्रोग्राम एकदमै धमाका हुनेछ होइन। तपाईँहरू पनि आएर साथ दिनुहोला, रमाइलो गर्नुपर्छ र तपाईँहरू पनि आउनुहोला, एकदमै इन्जोय गर्नुपर्छ। आज चाहिँ गुरु पूर्णिमाको दिनमा आदिम कलामा चाहिँ आएको छौँ। अनि यता कृष्ण सर हुनुहुन्छ, पछाडि नवीन दाई हुनुहुन्छ, उदय दाईहरू हुनुहुन्छ यहाँ। लास्टै बसिरहेको छ। बाँकी कुरा चाहिँ बिस्तारै बिस्तारै गरौँ।
यस आदिम कला मञ्चद्वारा आयोजित विशेष कार्यक्रम रहेको छ। गुरु सम्मान कार्यक्रम, कलाकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्व भेटघाट कार्यक्रम, साथै यस नेवाः सेवा समाजका 15 दिने उद्घोषण तालिमका समापन कार्यक्रम रहेको छ। आजको दिन यस गुरु पूर्णिमाको विशेष तिथि परेको। चलचित्र निर्देशक, गीतकार, सङ्गीतकार, श्रद्धेय वरिष्ठ व्यक्तित्व श्री कृष्ण कुमार गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली, ताली, ताली। हजुर, नमस्ते हजुर।
यसै गरी गुरुङ चलचित्रका निर्देशक, युवा व्यवसायी, युवा समाजसेवी श्री लौजङ गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गुरुङ चलचित्रका नायिका श्री अनिता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गायक नायक श्री रामप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ फोटोग्राफर श्री रक्षा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध। चलचित्र निर्माता तथा निर्देशक श्री अर्जुन गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गुरुङ चलचित्रका निर्देशक तथा सदाबहार नायक श्री सोम गुरुङज्यूलाई पनि विशेष अतिथिको।
सुमित्रा गुरुङज्यूलाई आजको यस आदिम कला मञ्चद्वारा आयोजित समग्र विश्वभरिका गुरुहरूलाई सम्मान गर्ने र गुरु तिथि, यो पूर्णिमाको तिथि परेको आज गुरु पूर्णिमा विशेष कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यस आदिम कला मञ्चका श्रद्धेय अध्यक्ष आदरणीय श्री अमृतमान गुरुङज्यू र यस आदिम कला मञ्चका सल्लाहकार प्रमुख, गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, अब उहाँ प्राज्ञ परिषद सदस्यको रूपमा पनि हामी पाउँदैछौँ र सँगसँगै गुरुङ चलचित्र इतिहासका एउटा धरोहरा, वरिष्ठ चलचित्र निर्देशक, रोदी प्रतिष्ठान, तमुदी नेपाल लगायतका थुप्रै सामाजिक संस्थाका अगुवाई गर्नुहुने अत्यन्तै प्रतिभाशाली मेरो श्रद्धेय, मेरो आदरणीय गुरु श्री कृष्ण कुमार गुरुङज्यू, जसले आजको यस कार्यक्रमलाई प्रमुख आतिथ्यता गरिरहनु भएको छ। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो यो छोटो समयको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र गुरुङ चलचित्र क्षेत्रबाट पाल्नुहुने निर्देशक, कलाकार लगायत निर्माताज्यूहरू, चलचित्रकर्मीज्यूहरू, कलाकारज्यूहरू, गायक गायिकाज्यूहरू, फोटोग्राफर, पत्रकार साथीहरू, सामाजिक अभियन्ता लगायत हाम्रो यस आदिम कला मञ्चमा नृत्य, जुम्बा लगायत विभिन्न कलासँग सम्बन्धित प्रशिक्षण लिइरहनुभएका विद्यार्थी, प्रशिक्षार्थी लगायत आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू।
हामीलाई तपाईँले दक्ष बनाइदिनु भयो, किनभने हाम्रो समाजको सदस्यहरू अस्ति भर्खरसम्म आउनु न, दुई चार शब्द भन्नु भन्दाखेरि आफै एक भनेर थर्काउने।
यहाँ आदिम कलामा केक काट्ने भनेको हाम्रो कृष्ण सर र नजन्दालाई मेरो गुरुहरूलाई केक काट्नु भनेको। त्यो त लास्टै मान्छे धेरै भयो, प्रोग्राम पनि एकदम राम्रो होला जस्तो भयो। अनि यहाँ नजन दाईको पनि काम रहेछ, अनि मेरो पनि काम छ नि त। त्यही भएर फेरि यहाँ कृष्ण सरको अफिसमा आएको। अब यहाँबाट केक काटेर गुरु पूर्णिमा मनाएर म घर जान्छु यतैबाट। अघि नै हो कि यतै गरौँ भन्दाखेरि भन्ने थला। हङकङ प्रोग्राममा जाने बेलामा अनि फर्केर आउने बेलामा यो सर्ट ल्याइदिएको थिएँ कि।
एकदम हो, एकदम राम्रो छ यो सर्ट, एकदम क्वालिटीको रहेछ।
ठ्याक्कै एक वर्ष।
यो कलर पनि जान्न, कलर पनि जान्न, अनि एकदम फेरि त्यो नापेरै साइज सोधेर ल्याए जस्तो के।
कसले जस्तो पाए त्यस्तै ल्याइदिन्छ त, अनि क्वालिटीको ल्याइदिन्छ।
सत्य
अनि आफ्नो गुरुको साइज पनि थाहा हुन्न त नि, अनि यत्रो वर्ष अनि फिल्ममा खेलेको अनि
गुरुङको
तर सुहाएको है, दामी देखेको के।
कालो सुहाउँछ नि मलाई।
म त यादै गर्थेन कि तपाईँले पो चिन्यो भन्छ बल्ल पो। अनि ए राम्रो नि, हामीले के जस्तो पाए त्यस्तो क्वालिटीको ल्याइदिन्छ र।
Thank you for gift.
धन्यवाद, thank you so much. हामी त क्वालिटीको ल्याइदिन्छौँ नि, बात करता है। ल यहाँ दुईवटा गुरु हुनुहुन्छ।
कस्तो राम्रो है, हामीलाई एकदम सम्झिन्छ, एकदम के भन्नु,
ल ल सम्झिनु पर्यो नि त नि, अनि आफूले जस्तो चाहिँ यो फिल्म क्षेत्रमा होइन, मलाई जस्तो भने सबै अनुता गुरुङ भनेर चिनाउनु भएको त।
होइन, अनुता हामीले जन्माएको चेली राम्रो ठाउँमा पुगेको, राम्रो कर्म गरेको अनुता त हो नि त,
अनि
एकदम एकदम राम्रो छ, एकदम गर्व लागेर त्योबाट आउँछ।
गर्व लाग्छ नि त।
अनि
ए धन्यवाद,
Thank you Anuta.
ल विशेष गरी आज चाहिँ गुरु पूर्णिमा।
कति लामोसँग बोले है ल।
यो त लामो पऱ्यो,
ओहो ल, तिम्रो पनि लामो आयु होस्, निरोगी होस् होइन, अनुताको प्रगति र उन्नति होस्, धेरै राम्रो होस् है।
यो त ओरिजिनल जान्छ जुन बोल्छ यो।
ओ हामी मान्छे राम्रो, हाम्रो चेली राम्रो होइन है। अझ म राम्रो रहेछ क्या, अलिक म राम्रो रहेछ कि त।
ल के काट्नु दुइटाले के
वाउ, यति धेरै बोलेँ त मैले। धन्यवाद। ल पहिला अब गुरुलाई खुलाउनु पर्यो पहिला।
होइन, अनुतालाई खुवाउने नि, अनुतालाई खुवाउने हो नि।
कहाँ तपाईँहरूले खुलाउने हो नि? ए जे पाइदिए
हजुर
बर्थडे बोयले कहिले के खान्छ,
हुन्छ,
हेर तेरिको त्यो होइन क्या, तपाईँहरूले खुलाउने हो क्या?
हामीले अहिले बर्थडे बोय जस्तै हो।
छर्नु त, छर्नु छर्नु यसरी हो होइन क्या, यसरी हो।
होइन होइन, पहिला हामीले खुलाउने कि
लाउनु लाउनु यता यता होइन।
पछि दादाले खुलाउनु।
लाउनु ल, ह्याप्पी गुरु पूर्णिमा।
ल ल निरोगी हुनु है।
ल
बिहान पनि भन्छ एकदम सबैभन्दा राम्रो निरोगी,
thank you.
छिटो बिहा पनि होस् फेरि।
मैले यहाँ पुछ्थेँ, पुछ्थेँ।
हेर्दै बुझ्दैन अब के छ त नि, हे धनी मान्छे जति पनि छ क्या।
ल
ल thank you very much Anuta, thank you.
ल ल, यो सानो गिफ्ट है।
यस्तो त नगरे हुन्थ्यो नि त मलाई, होइन?
ल न ल, एउटा यसो चिनो नि कुनै चिनो सम्मान लाउनु।
सम्मान हो, चिनो हो
ल thank you.
ल हाम्रो भाउजूलाई पनि।
खोइ खोइ के आइछ माइला त्यहाँ?
एकदम धेरै
माइला के आइछ खोइ खोल्नु त।
होइन, यो अहिले खोल्नुपर्छ।
ठुलो हुन्न होला नि त,
अनि हो नि, ल फोडिदिनु कि
यस्तो राम्रो चाहिँ
खोइ के आइछ?
यो केक
हो।
होइन यही बेला खोलौँ,
फोर्दै हुन्छ,
माइला,
खोलौँ न यो
फोड्न मलाई
माइला त्यो भित्र प्लेटहरू छ कि,
है माइला। पहिला त्यो फोर्नु न हेरौँ।
फोड्न पहिला।
तर यो त यसो गर्नु पऱ्यो,
के रहेछ हेरौँ न।
घरि होला, घरि होला, घरि त्यो खानेकुरा नगर्नु माइला।
आधा भदिनीले खान्छ आधा, आधा बहिनीले
हाम्रो त झन् केक घरमा
मन
माइला
चाहिँ उचित छैन।
यो भान्जाले गिटार खतरा बजाउँछ, तिनीहरूले जे भन्यो त्यो खान्छ।
ठाउँको ठाउँ खोलिदिने है।
के अनबक्सिङ हुन्छ।
ओ यार, यस्तो राम्रो कुरा दिएछ यार।
के हो घरि?
होइन घडी पनि ठुलो कति राम्रो।
के रहेछ? औँठी? ओहो
म त यार एकदम यति राम्रो यार है।
गणेश भगवान् लक्षण।
ल एकदम
अरे गणपति बब्बा,
बोल बम बोल बम।
मैले खास बुद्धको
होइन, उसले त राधाको दिन पनि हो नि, राधाको
बुद्धको पाउँदै पाएन कि मैले।
होइन गणेश ठिक छ, बुद्ध छ
दिन पनि हो है।
अब बुद्धको त हो, गणेशको राम्रो
गणेश ठिक छ।
गणेश
हुँदो रहेछ के।
गणपति बप्पा।
एकदम एकदम यो भगवान्लाई कसरी भन्नुपर्छ तपाईँले भन्यो भने त मैले जान्दिनँ।
कस्तो लाग्यो त तपाईँलाई मेरो गिफ्ट?
अब यसो हेऱ्यो, अनुदान लगाइदिनु पऱ्यो अनि फोटो खिच्नु पऱ्यो।
हो हो, खोल्नु न यहाँ।
मसँग आधा
यो पाउँदैन भयो किनभने जस्तै होइन अब होइन मेरो गुरुको अब जस्तो श्रीमती भन्दा मेरो गुरुको आमा नै पऱ्यो नि।
कस्तो राम्रो यार। डक्टरको डक्टर नि भन्छ जस्तै, डक्टरको डक्टर नि।
अनि
माइला आयो।
ल ल राजा, ल यहाँ यहाँ साउन्ड राजा,
मलाई पर्दैन कि छ्या।
होइन, अर्को लगाइदिनु म यो लगाइदिन्छु।
ल ल हुन्छ
होइन यहाँ फोटो खिचिदिनु
होइन यहाँ छ नि, यहाँ
हुन्छ हुन्छ, ल ल
यहाँ छ। ल अनुता, धेरै धेरै अनि
ल धन्यवाद, thank you so much.
आशीर्वाद दिनु खोइ।
ल
आशीर्वाद दिइरहेको छु नि,
ए
एकदम सधैँ निरोगी हुनु, खुसी हुनु,
निरोगी रहनु,
हस्
साथ साथमा लामो आयु हुनु।
सधैँ खुसी रहनु।
हस्,
अनि अब भन्नुपर्दाखेरि हामीले ज्वाइँ पनि पाओस् चाँडै,
ल धन्यवाद।
एकदम
त्यही
ल
एक्ज्याक्टली।
शुभकामना छ एकदम
यतापट्टि
ल ल, फोटो खिचौँ।
है।
अब फोटो आउनु भाउजू।
म यता।
हाम्रो श्याम मामा हुनुहुन्छ यहाँ।
अनि हाम्रो मौसी दाई हुनुहुन्छ, अनि होइन त्यसपछि हाम्रो बोस दाई हुनुहुन्छ, अनि हाम्रो जिफानको अध्यक्ष राजेश गुरुङ दाई, अनि त्यसपछि हाम्रो अरुण दाई हुनुहुन्छ, अनि त्यसपछि म छु। अनि सबैजना यहाँ तिजको मेरो टिकट लिइदिनु भएको छ। Thank you so much सबैजनालाई।
माथि खोला बग्यो नि सलल बग्ला, तिम्रै तस्बिर आँखैमा झलल, आँखैमा झलल, देउबैना हातैमा जुनी जाला हजुरको साथैमा।
ल साथीहरू, आजको मेरो गुरु पूर्णिमाको अलिक देख्दैन क्या मैले यतापट्टि क्यामेरा छ नि, त्यो किन त्यसै उसो हुनु पऱ्यो नि। अनि आज गुरु पूर्णिमाको हाम्रो प्रोग्राम पनि सकियो। अनि उता आदिम कलामा चाहिँ खास केक काट्ने भनेको त्यहाँ प्रोग्रामहरू यताउति गर्ने एकदमै बिजी भयो क्या त्यहाँ। अब यहाँ लप्सन सरको नै त्यहाँ यताउति प्रोग्राम गर्दाखेरि अलिकति टाइम हुने भयो, त्यो भएर हामी फेरि कृष्ण सरको अफिसमा नै आएर भर्खर नजन दाइ जानुभयो। अनि त्यही हो, अब हामी पनि बिस्तारै बिस्तारै घर लाग्छु। अनि त्यही हो, अब मेरो भ्लग त कताबाट के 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 भइरहेको छ अब तपाईँहरूले मिलाएर हेर्नु होला है। ल साथीहरू, यति भन्दै सबैजनालाई ह्याप्पी गुरु पूर्णिमा भन्दै आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँ ल, बाई।